अत्यन्त रमाइलो वातावरण छ। ल, हाम्रो आएको साहित्यिक कार्यक्रम सफल पार्नको लागि हाम्रो पाइलाहरू अगाडि बढिरहेका छन्।
नियम कानुनको धज्जी उडाउँदै लोकविधानको बहिष्कार गरी अधिकारको नाममा कर्तव्य च्युत भएपछि पीडित बन्दो रहेछ पञ्चतत्व, पीडित बन्दो रहेछ पञ्चतत्व। दानवीय घमण्ड र उदण्डले प्राकृतिक विश्वविद्यालय तालाबन्दी गरेपछि विधान अनुसार अघि बढ्यो प्रतिक्रिया, विधान अनुसार अघि बढ्यो प्रतिक्रिया। मानवीय बेरुजुका विरुद्ध गाउँ सहर रुवाउँदै देशभर थर्काउँदै विश्वभर आउने विपत्तिको जिम्मेवार को हो? राज्य सरकार वा विवेकशील, राज्य सरकार वा विवेकशील।
उपस्थित हुनुभएको छ पत्रकार मित्रहरू पनि अनुरोध गर्दछु। त्यसै गरी यहाँ वरिष्ठ कवि व्यक्तित्वहरू यहाँ मैले देखिरहेको छु। साहित्य थुप्रै थुप्रै कवि स्रष्टाहरू हुनुहुन्छ। यहाँहरू सबैमा म सविनय यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। गरिरहेको छु। ओम मैघाण सर्वलोक मैघाण पुष्पम समर्पयामि श्री कवये नमः। एउटा कविता जाडोको वर्ग शीर्षकको एउटा कविता रहेको छ। जाडाका दुई वर्ग हुन्छन्, गरिब जाडो र धनी जाडो। पहिलासँग टाउको लुकाउने केही हुन्न, न वस्त्र न ताप। दोस्रो लुगामाथि लुगा खापेर नाङ्गाहरूलाई अश्लील गाली गर्छ र वातानुकूलित गाडीमा हुइकिन्छ। पहिलासँग समाज
यस्तो छ, खोलाले सबैलाई सन्देश दिइरहेछ। हुन पनि हो, खोलाहरू कति।
कविताको शीर्षक फोटो बेच्न नजान्ने मान्छे। एउटा फोटो कसैसँग खिचेको कारणले मान्छेले त्यो व्यापार गरेका छन्। म चाहिँ फोटो बेच्न नजान्ने मान्छे। चारधाम तीर्थयात्रा जाँदा रामचन्द्र पौडेलसँग खिचेको फोटो छ। चारधाम तीर्थयात्रा जाँदा रामचन्द्र पौडेलसँग खिचेको फोटो छ। रामवरण यादवले सम्मान गरेर तकमा लगाइदिँदै गरेको फोटो छ। शीतल निवासको जलपान समारोहमा विद्या भण्डारीसँग हात मिलाउँदै गरेको फोटो छ।
हाम्रो यो काव्य गोष्ठीलाई हाम्रा सुरेन्द्र पौडेल सर हुनुहुन्छ, बागलुङदेखि आउनुभएका कवि, विद्युतकर्मी साहित्यिक समाजका सदस्य हुनुहुन्छ। उहाँले यसलाई अत्यन्त सुन्दर ढङ्गले खिचिरहनु भएको छ, छायाङ्कन गरिरहनु भएको छ। उहाँलाई पनि धन्यवाद भन्दैछु म यतिखेर। साथै अब म कविता वाचनको लागि हाम्रा अर्का वरिष्ठ कवि हुनुहुन्छ रासा राजु साई रासा, उहाँलाई म कविता वाचनको लागि।
श्याम रिमालजीको कविता सुन्न आएको हो। खासमा लेखेको यो रचनाको शीर्षक चाहिँ झरी। सिम्पल छ, जसले पनि बुझ्ने। झरी झरी परिरहेको छ र म हेरिरहेको छु। झरी परिरहेको छ र म हेरिरहेको छु। झरी परिरहेको छ, बादलहरू नाचिरहेका छन् र घामहरू लुकिरहेका छन्। झरी परिरहेको छ, पहाडहरू खसिरहेका छन् र बस्तीहरू डुबिरहेका छन्। झरी परिरहेको छ, नदीहरू बौलाइरहेका छन् र बगरहरू रोइरहेका छन्। झरी परिरहेको छ, झरी परिरहेको हेर्न म अभिशप्त छु। धन्यवाद।
को जन्म सन्दर्भ र श्याम रिमालको कृति जन्मको सन्दर्भमा आयोजित यो सुन्दर सभ्य र भव्य कार्यक्रममा मलाई पनि रचना वाचनको अवसर दिनुभएकोमा सर्वप्रथम आभारी छु। यो शीर्षक पहिलेको जल पछि पानी र झन पछि ढल भएको छ। पहिलेको जल पछि पानी र झन पछि ढल भएको छ। दोहन गर्ने दहन गर्ने यस्तै मात्रै छलफल भएको छ। विकासको ठेक्का लिने विनाशकारी हुँदै जाँदा, विकासको ठेक्का लिने विनाशकारी हुँदै जाँदा आफ्नै रापले डामिएर सूर्य पनि खलखल भएको छ। आफ्नै रापले डामिएर सूर्य पनि खलखल भएको छ। यो एउटा पर्यामुक्तक मैले प्रस्तुत गरेँ र यसपछि मैले वाचन गर्ने कविता एउटा प्रवासीका पाइताला, मेरो घर फर्कने कविता तिर्खा भन्ने कविता सङ्ग्रहभित्र सङ्ग्रहित एउटा कविता म प्रस्तुत गर्दैछु, प्रवासीका पाइताला। मेलापात गरिरहने असङ्ख्य पैतालाहरू कतै लापत्ता भएका छन् असरल्ल यी चप्पलहरू छाडेर। मेलापात गरिरहने असङ्ख्य पैतालाहरू कतै लापत्ता भएका छन् असरल्ल यी चप्पलहरू छाडेर। जुत्ता लगाउन सकेको भए, खुट्टामा जुत्ता लगाउन सकेको भए पैतालाले पनि साथ छाड्ने थिएन सायद।
चप्पल जो थियो भागम भागको धपेडी र धपेडीजन्य पसिनाले प्लित्त चिप्लिदियो खुट्टाबाट। विराम यति मात्र थियो, विराम यति मात्र थियो। मल बिउ पाउन मोर्चाबन्दी गरेका थिए, खाद्य सम्प्रभुताको अधिकार माग गरेका थिए। भोको पेट, लुलिएका खुट्टा र चुडिएको फित्ता नियतिले जुराइदिएको हो यी सबै निहुँ पनि। कसिलो बुट बचार्दै लखेट्नेसँग रस्साकसीमा उत्रन सकेनन् सायद, कसिलो बुट बचार्दै लखेट्नेसँग रस्साकसीमा उत्रन सकेनन् सायद। त्यसैले अपराधका सबुत चप्पल छाडेर कता भागे भागे पैतालाहरू। सुन्दैछु सुन्दैछु केही पाइताला मुगलान र केही पाइताला रेगिस्तान पुगेका छन् अरे। कल्पना गरौँ, कल्पना गरौँ, पैताला नै नभएपछि केले दौड जितेला, पैताला नै नभएपछि केले दौड जितेला र कोही अमुकको गलामा कसरी झुन्डिएला अब 50 किलोको माला, र कोही अमुकको गलामा कसरी झुन्डिएला अब 50 किलोको माला। धन्यवाद।
एक जुगमा एक दिन एक पटक आउँछ। के आउँछ? उलट पुलट ल्याउँछ, ल्याउँछ कि ल्याउँदैन? हामी त्यो कुरा पर्खेर अझै पनि बसिरहेको जस्तो लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि। एक जुगमा एक पटक, एक दिनमा एक पटक आउँछ। के आउँछ भनेर अझै पनि हामी चाहिँ के भन्छ भने कुरेर बसि नै रहेको थियौँ। बुवाले यो 7 सालभन्दा अगाडि लेख्नुभएको चाहिँ जुन कविता छ, आज पनि त्यतिकै चाहिँ के छ भन्दाखेरि सान्दर्भिक छ जस्तो मलाई लाग्छ। र अर्को कुरा म यहाँहरूलाई के अवगत गराउँ भन्दाखेरि बुवाको एउटा सम्झनाको रूपमा प्रतिष्ठान चाहिँ के भन्छ भने खोल्ने हामीले चाहिँ के भन्छ भने परिवारले हामीले कामहरू थालिसकेका छौँ। 1-1.5 महिनाभित्रमा चाहिँ गोपाल प्रसाद रिमाल स्मृति चाहिँ प्रतिष्ठान चाहिँ हामी चाहिँ खोल्छौँ नि। त्यो क्रममा अब यहाँहरूबाट हुन सक्ने सहयोगको लागि चाहिँ म यहाँहरूलाई पनि चाहिँ अनुरोध चाहिँ गर्छु। र अब पब्लिकली त्यो प्रतिष्ठान खुलिसकेपछि सबैलाई थाहा भइहाल्छ एउटा कुरो। र बुवाको बारेमा पब्लिक नभएका चाहिँ इन्फर्मेसनहरू पनि त्यसमा चाहिँ छ। किन भन्दाखेरि यता दार्जिलिङ गोर्खाको यो दार्जिलिङतिर र देहरादुनतिर चाहिँ बुवा चाहिँ के भन्छ त्यो बेला चाहिँ जाँदाखेरि त्यहाँ पनि चाहिँ कविताहरू चाहिँ लेख्नु भएको रहेछ, जुन यो अहिलेसम्मको पब्लिक चाहिँ अहिलेसम्म पब्लिक भएको छैन। त्यो समेत समावेश गरेर र बुवाका चाहिँ समष्टिगत चाहिँ कृतिहरूलाई समावेश गरेर त्यो किताब हामी चाहिँ लेख्न लागेका छौँ। र यहाँहरूलाई एउटा कुरा के मेरो एज ए छोराको हिसाबबाट मैले बुवालाई हेर्नु पर्दाखेरि एउटै चाहिँ कुरामा चाहिँ म बुवालाई हेर्छु। त्यो के हो भने बुवा स्याक्रिफाइसको प्रतिमूर्ति हुनुहुन्थ्यो। स्याक्रिफाइस, उहाँले राष्ट्रको बाहेक अरू केही कुरामा पनि ध्यान दिनु भएन, केही कुराको पनि लोभ गर्नु भएन। जस्तो म उदाहरण दिन्छु यहाँलाई, बुवा एसएलसीको बोर्ड फर्स्ट हो, यहाँहरू सबैलाई त्यो कुरो सायद थाहा छ, एसएलसीको बोर्ड फर्स्ट हो। यसै बेला राणाहरूले दिएको जागिर छोड्यो भने चाहिँ समाउँथे, त्यसले गर्दा इन्डियामा चाहिँ के भन्छ भने उहाँ भाग्नुभयो। भन्या मतलब त्यो बेला अमिनको लपटन भन्या मतलब इन्डियाको अहिलेको चाहिँ कलेक्टर जस्तो हो, ट्याक्स चाहिँ के भन्छ भने चाहिँ रेभेन्यू कलेक्सन गर्ने। त्यसले गर्दा बुवा त्यो बेला ट्याक्स कलेक्टर भइदिएको भए हाम्रो फ्यामिलीको स्तर कहाँ पुग्थ्यो होला। त्यसकारण उहाँले कहिले पनि चाहिँ त्यो लोभ चाहिँ यहाँ चाहिँ गर्नु भएन। दोस्रो कुरो, 7 सालपछि त्रिभुवनले बुवालाई चाहिँ के भन्छ भने स्वकीय सचिवको चाहिँ के भन्छ भने पद चाहिँ खाऊ भनेर भनेछन्। स्वकीय सचिव भने मतलब यहाँहरूले पनि सुन्नुभयो होला, के अरे गेन्द्रमान सिंह राजदरबारको स्वकीय सचिव हो, अहिले पनि महेन्द्रको हो, वीरेन्द्रको पनि थियो। त्यो पद खाँदाखेरि पनि उहाँले मान्नुभयो, म यो यस्तो पद चाहिँ खान्न उहाँलाई। तेस्रो कुरो 26-27 सालको कुरा हो। राजा चाहिँ के भन्छ भने चाहिँ महेन्द्रले केही काम गर्छौ भने म काम दिन्छु भनेर भन्यो। तर बुवाले चाहिँ के गर्नुभयो त भन्दाखेरि हुन्छ ल के काम हुन्छ मलाई खबर पाउनु त भनेर चाहिँ जवाफ चाहिँ पठाउनु भयो त्यो बेला दरबारमा। पठाउँदाखेरि महेन्द्रले के गर्यो त भन्दाखेरि त्यो बेला सूचना विभागबाट चाहिँ के भन्छ राजाका चाहिँ के भन्छ भाषणहरूको कलेक्सन हुन्थ्यो। यहाँहरूलाई कतिलाई थाहा छ कि छैन, भाषणहरूको कलेक्सन हुन्थ्यो। त्यो भाषणलाई चाहिँ इन्टरप्रिटेसन चाहिँ गर्ने चाहिँ काम चाहिँ के भन्छ भने गरेर पठाएकोमा बुवाले त्यो बेला हामी लगनमा थियौँ, लगन टोल भनेको यहाँ न्यु रोडबाट भित्र लाग्ने ठाउँ, त्यहाँ जाँदाखेरि बुवाले चाहिँ त्यो किताब बारदलीबाटै चाहिँ के भन्छ भने फालिदिनु भयो। गएर चाहिँ सरकारलाई चाहिँ त भनिदिनु म सरकारको चाहिँ नोकर होइन र उहाँ म सरकारको निजी चाहिँ के भन्छ भने काम गर्ने मान्छे होइन भनेर उहाँले चाहिँ बारदलीबाट चाहिँ खसालिदिनु भयो। त्यो बेला चाहिँ रिसल्ला भनेर आउँथे, राजाको सन्देश चाहिँ बोकेर घोडामा चढेको चाहिँ के भन्छ आर्मी आएर मेसेज दिन आउँथ्यो। त्यस्तो स्थितिको चाहिँ स्थितिमा हाम्रो परिवार बसेको थियो। भने मतलब के भन्दाखेरि म र हामी चारजना दाजुभाइ मध्ये कसैले पनि साहित्यमा कसैको पनि दक्षता छैन। चारजना दाजुभाइ कसैको पनि छैन। किन भन्दाखेरि आमाले हामीलाई के भन्नुहुन्थ्यो भने बाबु यो राजनीति र साहित्यमा लाग्यो भने चाहिँ दुःख पाइन्छ, तिमीहरूले कहिले पनि चाहिँ के भन्छ भने यो राजनीति र साहित्यमा ध्यान चाहिँ नदिनु भनेर हामीलाई कहिले पनि चाहिँ त्यो साहित्यप्रति चाहिँ के भन्छ भने उहाँले झुक्नु अगाडि बढ्नु चाहिँ दिनु भएन। हुन पनि अब जानेर हो नजाने हो के भयो, हामी चारैजना दाजुभाइहरूमा त्यो लेख्ने चाहिँ यहाँ चाहिँ के भन्छ कला हामीसँग छैन। बुवाले अन्तसम्म 30 साल अन्तसम्म पनि चाहिँ दुःखै दुःखमा जीवन चाहिँ के भन्छ भने बिताउनु भयो। यो कुरा म यहाँहरूलाई चाहिँ बाइ the way मेरो आज मनमा त्यसै कुरा आएर यो कुराहरू यहाँहरूसँग चाहिँ सेयर गरेँ। र अन्तमा हाम्रो श्याम सरको हिमाल त कालै भएछ भन्ने चाहिँ जुन पुस्तक छ त्यो पुस्तकको आजको चाहिँ यो विमोचन चाहिँ कार्यक्रम र यहाँ अन्य चाहिँ कविहरूले पनि जुन कविताहरू वाचन गर्नुभयो त्यो साह्रै सान्दर्भिक र मार्मिक छ। र अघि मैले भने अनुसारै सबैको मनमा त्यो दिन एकपटक अब आउँछ कि आउँदैन भन्ने कुरा कुरेर बसेकै जस्तो मलाई चाहिँ के भन्छ भने भान चाहिँ भएको छ। र श्यामजीलाई विशेष रूपमा म धन्यवाद चाहिँ दिन चाहन्छु। र यहाँहरू उपस्थित सबैलाई पनि म यहाँहरूलाई चाहिँ आइदिनु भयो सब श्यामजीको चाहिँ कार्यक्रममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गर्नलाई सिफारिस हुँदा पनि विश्वेश्वर प्रसाद कोइरालाले एकपटक उहाँलाई मनोनयन गर्ने कुरा ल्याउनु।
धन्यवाद कार्यक्रमका सञ्चालक कृष्णदेव शर्मा, कृष्णदेव रिमाल। उहाँ चाहिँ विद्युत कर्मी पनि हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणका अधिकृत हुनुहुन्छ। उहाँको चाहिँ यो कार्यक्रम गर्ने शैली पनि मिठो भएकोले मैले राम्रै व्यक्तित्व छाने जस्तो लाग्छ। आदरणीय कार्यक्रमका सभापति हरिप्रसाद रिमालज्यू, जो मेरो आफ्नै कान्छो काका हुनुहुन्छ, नेपाल सरकारका पूर्व प्रशासक, साहित्यकार र आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ। यहाँहरू कतिलाई थाहा होला नहोला, उहाँले चाहिँ 2034 सालमा विकास देशको हुन्छ एकतामा जुट्यौँ भन्ने अनि राजाले दिएको शीर्षकमा उहाँले दोस्रो पुरस्कार पाउनुभएको थियो। आज उहाँ सभापतिको रूपमा हामी पाएका छौँ। र सबभन्दा अर्को हामीले गौरव गर्ने लायकको गोपाल प्रसाद रिमालकै सुपुत्र यहाँ हुनुहुन्छ। अब त्योभन्दा ठुलो अब हामीहरूलाई त्यो उपस्थिति नै सबभन्दा ठुलो भइदियो। र उहाँको चाहिँ हामीले जेठ 18 गते हरेक दिन मैले केही न केही रूपमा मैले उहाँलाई चाहिँ सम्झिने गर्थेँ, कहिले लेखहरू लेखेर अथवा पुस्तकहरू विमोचन। मैले दुईवटा किताब त गोपाल प्रसाद रिमालकै जन्मदिन जेठ 18मै पारेर गरेको थिएँ। यसपालि चाहिँ अलिकति यो आन्दोलन र अलिकति यो अलि त्रासको वातावरण भएकोले मैले आँट गर्न सकेको थिइनँ र अहिले चाहिँ पनि जेठकै महिना पारेर उहाँलाई सम्झिनको लागि त हामीलाई कुनै दिन त्यो पार्नु छैन, जुन दिन पनि हुनसक्छ। तैपनि एउटा सन्दर्भ भन्ने चाहिँ हुन्छ। अब भानुभक्तको असारमै मनाएको जस्तै, देवकोटाको कार्तिक यसमा मनाए जस्तै अब उहाँको पनि त्यो एउटा सन्दर्भ, किनभने यो सब यो अरू देवकोटा आदिकवि भानुभक्त अथवा सिद्धिचरणकै अनेक अनेकै संस्थाहरू खोलिरहेका छन् अनि सम्झिरहेका छन्। तर गोपाल प्रसाद रिमाल भनेपछि अब उहाँको त्यो क्रान्तिकारी व्यक्तित्वदेखि नै डर लाएर हो के हो, मान्छेहरू सम्झनै चाहँदैन। तपाईँहरूले यसपालि केही मिडियाहरू हेर्नुभयो भने अह कतै पनि थिएन। मैले आउला कि आउला कि भनेर कुरिरहेको थिएँ, दिनभरि नआएर अनि राति चाहिँ मैले एउटा त हाल्नु पर्यो बुवालाई भनेर अनि मैले एउटा पोस्ट गरेँ। र उहाँको क्रान्तिकारी राजनीतिज्ञता भने कस्तो भने अहिले पनि प्रसङ्ग आयो, प्रजातन्त्रवादी उहाँ हुँदै हो, यता राष्ट्रवादी धारको पनि दुईटा हेर्दाखेरि अपोजिट जस्तो, तर दुइटैको संयोग फ्युजन यस्तो भइदियो कि मोहन शमशेरले राष्ट्रवादी लाइनले मोहन शमशेरले तान्न खोज्ने, यता प्रजातन्त्रवादी लाइनमा बिपीले तान्न खोज्ने, तर उहाँ दुइटैको होइन। फेरि आफ्नै उहाँको नेपाल प्रजा पञ्चायत भन्ने पनि थियो, पछि के लिग भन्ने पनि खोल्नुभयो के अरे। अनि त्यो जागरण गर्नको लागि पशुपति अगाडि गर्न सक्छ न प्रचण्डको अगाडि गर्न सक्छ। त्यो बेलामा राणाको अगाडि कसले बोल्न सक्ने, खुट्टा बजार्न सक्ने। तर उहाँको त्यो then, अब उहाँको राज्य अब प्रजातन्त्र त्यो महासभा एउटा चाहिँ महासभा भन्ने थियो त्रिभुवनको पालामा, त्यो एउटा सल्लाहकार, त्यसमा चाहिँ अलिकति उहाँलाई अटाउँथ्यो कि भने त्यसमा पनि उहाँलाई अटाएनन्। अहिले पनि कुरा आयो, मन्त्रीमण्डल गठन भयो, कति मन्त्रीमण्डल गठन भयो नि 7 देखि 15 सम्म त कुनैमा पनि उहाँलाई पारेन। अब त एकाडेमीमा चाहिँ होला उहाँको, किनभने त्यत्रो कविता आमाको सपना होइन, त्यहाँ एकाडेमीमा पनि नपाएपछि चाहिँ अनि उहाँलाई अलिकति उहाँको पनि मान्छे हो नि, विक्षिप्तता त मान्छे त्यहीँबाट आक्रोश आउने, कुण्ठा आउने, मान्छेले त केही न केही त खोज्छ नि आफूले गरेको योगदानको। तर उहाँलाई चाहिँ पछि कमल दीक्षितले अब यिनलाई चाहिँ केही अब कसैले के गरेन भनेपछि कमल दीक्षितकै मुखबाट भनेको कुरो, अब यिनलाई चाहिँ मदन पुरस्कार दिनु पर्यो। अब के गर्ने त, उहाँ आफूले कलेक्सन गरेर ल्याउनुहुन्न, उहाँको परिवारले ल्याउन, बच्चाहरू छन्। त्यो बेलामा चाहिँ पाण्डुलिपिलाई पनि दिने गरेको थियो, किताब निक्लिनु पर्दैन थियो। तर कसै कसले लगाएर दिने पाण्डुलिपि भनेपछि कमल दीक्षितले के उपाय गरेका छन् भने तारानाथ शर्मा त्यो बेलाका जल्दो बल्दो र समालोचक, पछि महेन्द्रसँग त्यो ऊ पनि भएको थियो, उहाँको वार पनि भएको थियो, पछि फेरि महेन्द्रसँग चिया पिउनु पनि भयो उहाँ, त्यो कुरो अर्कै भयो। तर उसले लगाएर कमल दीक्षितकै मुखबाट सुने है यो चाहिँ अब दिनैपर्छ भनेर है। अनि उनले कम्पाइल गरेर दिएपछि अनि 19 सालको मदन पुरस्कार उहाँले पाउनुभयो। अब त्यस्ता व्यक्तित्वलाई अनि मैले चाहिँ अब यो संस्थाहरू पनि खोलेको छैन। के के पुरस्कारहरू चाहिँ हाम्रो बगर फाउन्डेसनले नकुल सिलवालले सुरु गर्नुभएको थियो पुरस्कार दिनलाई होइन। अहिले पछि चाहिँ वनिता प्रकाशन भनेर हाम्रो लक्ष्मी उप्रेतीले दिन थाल्नु भएको छ। र अनि हाम्रो साहित्य सदन भन्ने यता रामेटी पूर्वपट्टिको क्षेत्रमा एउटा संस्था क्रियाशील छ, उसले चाहिँ दिन्छ। अब तर संस्था चाहिँ खोलेको छैन। अनि मैले चाहिँ अब केही न केही गर्नु पऱ्यो भनेर मैले 3 वर्ष अगाडि, अब अहिले त यो आइटीको जमाना छ, साइबरको जमाना छ, अनि मैले गोपाल प्रसाद रिमाल, यो आजको कार्यक्रमको आयोजक चाहिँ गोपाल प्रसाद रिमाल काव्य मिलन पनि हो त्यो, र अनि स्कन्दा रिमाल र शुभम अधिकारी प्रकाशन कार्यक्रमको आयोजक हो।
अनि यहाँहरूलाई मैले यो सन्दर्भ यो बताएँ रिमालको, र मेरो कविताको चाहिँ सन्दर्भ कस्तो भने, अब मैले प्रकाशन चाहिँ 48 सालदेखि मैले गीत प्रकाशनबाट सुरु गरेको। 48 साल, 66, 74, 78, 80 भएछ। यसो हेर्दाखेरि जोरै जोर साल पऱ्यो। अब 81 सालमा पनि निकाल्न मन लागिरहेछ, तर साल चाहिँ मिलेको छैन। मलाई के गरौँ के गरौँ भयो, उकुस मुकुस भयो। अनि ल अब म 24मै मात्रै लेखिदिन्छु, एउटा अन्तर्राष्ट्रिय एउटा चाहिँ एउटा ऊ पनि मिल्छ भनेर 24को सन्दर्भ पारेर अनि लेख्न थालेँ। त्यो 2024 भन्ने शीर्षक, पहिलो शीर्षक चाहिँ त्यो पहिलो दिनै जनवरी फर्स्टमै लेखेको। अनि त्यसपछि लेख्दै लेख्दै जाँदाखेरि त्यहाँ बिहे छोरीको अहिलेको प्रसङ्ग आयो। त्यो त छोरीकै भन्ने त होइन, तर के भने सबै आमा बुवाहरूलाई हुने खालको खोला भएर हिँडिरहेको छ। तर त्यसलाई मैले कहिले पनि काव्यको दृष्टिकोणले, साहित्यको दृष्टिकोणले कहिले हेरेकै रहन्छ। मैले कविता चाहिँ लेखिरहेको छु, खोलाको नदीको के के त लेखेँ होला मैले, तर त्यो धोबी खोलालाई अलिकति बिम्ब बनाएर लेख्न पाए हुन्थ्यो भनेर म मर्निङ वाक जब सुरु गर्न लागेँ, अनि मर्निङ वाकमा त्यसलाई हरेक हिसाबले, त्यसको प्रदूषणको हिसाबले, त्यसको गतिशीलताको हिसाबले, त्यसले गरेको त्यागको हिसाबले, हाम्रो यहाँ दिपराज सन्याल भन्ने हुनुहुन्छ मुगुको, उहाँ खत्यार खोलाको, त्यो खत्यार खोलाको पनि त्यहाँ आएको छ। उहाँ अङ्ग्रेजीका सम्पादक हुनुहुन्छ, चिफ एडिटर हुनुहुन्छ राष्ट्रसभामा यहाँ। अनि त्यो खोलाको त्यसरी लेख्दा लेख्दै रमाइलो लाग्यो मलाई। 9वटासम्म लेखेपछि चाहिँ अनि अलिकति मोनोटोनस जस्तो भएर अनि त्यो छोडिदिएँ। अनि त्यसपछि अनि अलि राजनीति, अब यो हाम्रो त राजनीति जहिले पनि यस्तै यो तरल, त्यहाँ कतिपय त्यो रातो मान्छे भन्ने छ एउटा, अनि विश्वास अविश्वास भन्ने त्यो पनि एउटा कुनै हाम्रो प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याउँदाखेरि त्यो विश्वास र अविश्वास भने कस्तो रहेछ भन्ने त्यसलाई मैले त्यसरी प्रेम र विश्वास कसरी यो सँगसँगै जोडिएको रहेछ भनेर त्यसरी पनि अध्ययन गरेँ। अनि रातो मान्छे त्यो अरू दुई तिनवटा छ त्यो राजनीतिको। अनि सबभन्दा रमाइलो चाहिँ एकपल्ट अब यहाँ पोखरावासी पनि हुनुहुन्छ मेरो आफन्तहरू केही, एकपल्ट सभामुखहरू एउटा कार्यक्रमको त्यो समितिको एउटा कार्यक्रममा पोखरामा जानुभएछ। अनि त्यसपछि अहिले पुम्दीकोट धेरै चर्चामा छ पोखराको, अनि त्यहाँ पनि दर्शन गरेर त्यो भिजिट गराउन लगियो उहाँहरूलाई। अनि त्यसपछि हाम्रो राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुहुन्थ्यो, ओहो हिमाल त खुइलेछ नि। अनि त्यो न्युज पनि मजासँग आयो, उसमा मिडियामा न्युज पनि आयो। अनि मैले चाहिँ यो ठ्याक्कै त्यो शीर्षक मैले चाहिँ त्यसलाई क्याच गरेर मैले त्यो पर्यावरण हिमाल सिमालको अलिअलि त मैले लेखेर, मैले यो नदी बग्दैनमा मैले पोखरा भन्ने सिरिजमा मैले लेखाएको छु, मुक्तिनाथमा, मुक्तिनाथ सिरिजमा गुप्तेश्वर सबै यो माछापुच्छ्रे कसरी कालो भएको, त्यहाँ एकजना त्यो महिलाले चाहिँ त्यो हरिद्वारबाट आएको त्यो मुस्लो भनेर भन्नुभएको छ। उहाँले कहाँ कसले के भनेछ, हरिद्वारबाट आएको यो मुस्लोले यसो छोपिया बाबु भनेर भन्नुभएको थियो। मलाई चाहिँ त्यो माथि विश्व शान्ति स्तूपमा जाँदाखेरि के भन्नु बुझेर उहाँले गर्नुभयो, त्यो कालो भए चाहिँ सबैलाई त्यो थाहा छ। अनि त्यो लेखाइको चाहिँ सन्दर्भ यसरी चाहिँ आयो। अब छोटो छ, अहिले विष्णु सरले चाहिँ यति मलाई यति पहिलाको भन्दा यति छोएन भन्नुभयो। अर्को एउटा साथीले चाहिँ त्यो सबै कविताहरू मैले राखेर मोटो बनाउनु भएको छ, त्यो अलि छोटो अलिअलि बेला बेलामा कार्यक्रममा मात्र लेख्ने। तर मेरो उहाँ अहिले जो सभापति हुनुहुन्छ कानुनको काका, उहाँले चाहिँ त्यो सबै पुरस्कार पनि पाएको हिसाबले अब मलाई पनि त्यो प्रेरणा त पाउने भयो। कसरी त्यो एकाडेमी हामी यति खुसी, त्यो रेडियो नेपालमा अहिले पनि मेरो कानमा चाहिँ बुझिन्छ नुवाकोटको हरिप्रसादीमा, त्यो त नभूत नभविष्य थियो नि हाम्रो उसमा त। त्यो त अब हामी कति वर्षौँ दिनसम्म अब भने अहिलेसम्म पनि त्यो हर्ष, त्यो चाहिँ सेलिब्रेसन अहिले भन्नुभएको थियो नि, हाम्रो सेलिब्रेसनको कुरा गर्नुभएको थियो अनि गान्धीजीले, अनि त्यो बिर्सिन सकिँदैन। अनि अब त्यो लेखाइ अब एकपल्ट सुरु गरिसकेपछि अब यो साधना भन्ने चिज हो, एउटाले मात्रै सफल हुने होइन, लेखिरहनु पर्यो। एउटा लेख्यो, दुईवटा लेख्यो, गर्दा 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 बिर्सेछु। यहाँ अहिले हाम्रो कलियुगको चाहिँ नि शङ्कराचार्य यहीँ हुनुहुन्छ, यही कोठामा हुनुहुन्छ। अब यहाँहरू कतिले चिन्नु भएको छ, जसले अहिले 450 हाम्रो चाहिँ नि तीर्थहरू, 450 सरोवर, 450 मठ मन्दिर चैत्य, यो गुरुद्वारा त्यो चाहिँ भिजिट गरेर एक वर्षभित्र 80देखि 81को, 80को असारदेखि सुरु गरेर 50 तीर्थको 4 कन्ट्रीका एउटा भुटान होइन बाहेक मालदिप्स बाहेक त्यसरी चाहिँ घुमेर आउनुभएको छ। अनि त्यो चाहिँ एउटा हाम्रो नेपालको एउटा सफ्ट पावर जस्तै हो। उहाँ चाहिँ नेपाल मैत्री समाज एउटा फ्रेन्डसिप सोसाइटी भनेर पनि उहाँले खोल्नु भएको छ। विदेश चाहिँ 24-25वटा राष्ट्र पनि उहाँ छ। अब मैले नाम लिँदाखेरि धेरै होला, अब सबैलाई बिचमा पनि मैले बेला बेलामा कुरा गर्छु अरू साथीहरूलाई पनि। तर उहाँले नआँटेसम्म त अब हामीले चाहिँ त्यो आफै खोलेर हिँड्नु त भएन। त्यस भएर मैले फेसबुकको लागि मात्रै एउटा साङ्केतिक रूपमा गोपाल प्रसाद रिमाल फेसबुक एउटा समूह खोलिदिएको हुँ। अब त्यो उहाँ संस्था उहाँले चाहिँ गठन गर्नुभयो भने अब त्यहाँ अब त्यसलाई चाहिँ साहित्यिक हिसाबले अब राजनीतिक हिसाबले पनि त्यो कार्यक्रमहरू गर्दै जानुपर्छ। किनकि अहिलेको राजनीतिक चेतना पनि जगाउनु पर्ने छ। यत्रो बिचौलाको समाजमा है अलि स्वच्छ मान्छेहरू त जन्माउनु पर्यो। हामी साहित्य मात्रै किन हामीले गोपाल प्रसादलाई रिमान्ड के अरे चिन्ने भनेको यो आमा सपनामा मात्रै होइन, उहाँको जुन क्रान्तिकारी व्यक्तित्व जुन छ त्यो प्रजातन्त्र ल्याउनलाई त्यो 7 सालको प्रजातन्त्र नआए भए अहिले 36 सालको काण्ड पनि हुँदैन थियो, 40 पनि हुँदैन थियो, 62 पनि हुँदैन थियो। भनेपछि हामीले माओ एउटा चाहिँ आन्दोलनलाई त सम्झिनुपर्छ। त्यो माओ आन्दोलनका कर्ताहरू गोपाल प्रसाद रिमाल मात्रै मैले भने होइन, तर उहाँ चाहिँ यस्तो जागरण ल्याइदिनु भयो कि साहित्यिक र गीतिक क्षेत्रमा। अनि 46 सालको आन्दोलनमा पनि त्यही गीत एक जुनमा एक जुनमा एक दिन गाए, अनि 62 63 सालमा पनि त्यही गाए भनेपछि त्यसको त्यो शाश्वत उहाँको चाहिँ त्यो कन्ट्रिब्युसन हामीले त कहिले बिर्सन सक्दैन। हामीले आएको कुरालाई गोपाल प्रसादको चाहिँ मुखबाट बोले जस्तो पारेर साहित्यकारले गर्ने एउटा हिसाबले म गोपाल प्रसाद भनेर एउटा सानो किताब पनि आएको छ। सबै कलेज। अनि उहाँको बारेमा पिएचडी बानीरा गिरीले एकमात्र पिएचडी गर्ने बानीरा गिरी उहाँ त बित्नुभयो। अब त्यो म्याटर उहाँको घरमा छ कि अथवा टियुमा छ कि कता छ। अनि पुष्कर लोमनले सोध पनि गर्नुभएको थियो। पछि सुर्खेतको एकजना उसले पनि पिएचडी गर्छु भन्नुभएको थियो, बलभद्र भारतीले गर्नुभयो भएन। यस्तो खोज्दै गयो भने उहाँका धेरै कृतिहरू छ। रातो क्याप रातो ज्याकेट उहिले कसैलाई जौडौरी दिइसकिएको छ। रेड बुक भने यहाँहरूलाई थाहा छ। रेड बुक दराजमा थन्केको त जुगौँ भयो र एउटा रातो झन्डा त सधैँ रहन्थ्यो कतै भण्डारतिर, त्यो पनि कुनै भ्राती वा भगिनी सङ्गठनले चलाउँदै होला। अब त ठडिएको छ रातो बङ्गला औलो डाँडामा, फेदीबाट स्पष्ट देखिने वा विशाल रेड हाउस कुनै उद्योगी वा व्यापारीले उपहार वा दानमा निर्माण गरिदिएको छ सहरको एक कुनामा। अनुहारको रातो पिरो महँगै स्याउ वा रातो खुर्सानीले हुनुपर्छ। अनि आँखा हरपल रहन्छ लाल लाल, वेदर वा ग्रान्ड इभेन्टले च्यालेन्ज गरिरहन्छन् त के गर्नु। रातो वस्त्रले सजिएका इम्पोरियम मल वा सपिङ टावर जुलुस गए जस्तो लाग्छन् होला। र रातो गोलबन्दी गुतेका सबै आफ्नै कार्यकर्ता र समर्थक। ए भूतपूर्व रातो मान्छे, तयार छौँ हामी अझै अर्को नयाँ क्रान्तिको बलिवेदीमा होमिन। ए भूतपूर्व रातो मान्छे, तयार छौँ हामी अझै अर्को नयाँ क्रान्तिको बलिवेदीमा होमिन। तिमीलाई सत्ताको आलिसान महलमा चढाएर हामी पनि खाउँला नि रक्तक्रान्तिको आजन्म भत्ता। धन्यवाद।
हार्दिक आभार आदरणीय श्याम रिमाल दाजु, यहाँले शक्तिशाली कविता सुनाउनु भयो। अब यसपछि म जो खिचिरहनु भएको छ उहाँलाई पनि धन्यवाद। एकजना मित्र गइसक्नुभयो पत्रकार, उहाँलाई पनि धन्यवाद।
त्यो एउटा काटिनु ल्याएँ।
सबैलाई धन्यवाद दिँदै अब म यो कार्यक्रमको बाँकी अंश समापन लगायतका मन्तव्य आफ्नो मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्ष आदरणीय बुवा हरिप्रसाद रिमालज्यूलाई म अनुरोध गर्दछु। मलाई यतिन्जेल यो कार्यक्रम सञ्चालन गर्न दिनुहुने श्याम दाजुलाई म हार्दिक आभार भन्न चाहन्छु र यो फ्लोर अब म त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत भनेर आज्ञा चाहन्छु।
गोपाल प्रसाद रिमालका सुपुत्र मदन सर, त्यस्तै काफ्ले सर र यहाँ उपस्थित सम्पूर्ण कवि र साहित्यकार र विचारकहरूप्रति म हार्दिक यहाँहरूको उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दछु। सर्वप्रथम त आमा त्यो।
त्यो आउँछ र आमा, त्यो आउँछ र भन्दा आउँछ बाबु आउँछ। क्रान्तद्रष्टा महान कवि गोपालज्यूप्रति हार्दिक श्रद्धा सुमन म प्रकट गर्न चाहन्छु। उहाँले भन्नुभएको त्यो आमाले दिएको त्यो चाहिँ आशीर्वाद भनौँ, उहाँकी आमाले दिनुभएको त्यो आशीर्वाद अहिलेसम्म देशमा आएको हो कि आएको होइन कि हामीलाई थाहा छैन। त्यो तर के लाग्छ भने त्यो आउँछ, एकपटक त्यो आउँछ भन्ने उहाँले जो भन्नुभयो त्यो चाहिँ त्यो आउँछ एकपटक, त्यही आशामा हामी बाँचिरहेका छौँ। किनभने एकजना संस्कृतका 7औं शताब्दीतिरका कवि हुनुपर्छ, भवभूतिले भन्नुभएको थियो, उत्पश्यतेस्ति मम कोपि समान धर्मा कालो हेयम निर्वधिर विपुला च पृथ्वी। यो पृथ्वी विशाल छ, काल निरवधि छ, यो चलिरहन्छ, निरन्तर चलिरहन्छ। त्यसो भएको हुनाले एक दिन त्यस्तो मेरो सृष्टिलाई मूल्याङ्कन गर्ने पनि कोही आउला भनेर त्यो 7औं शताब्दीका क्रान्तिकारी कवि भवभूतिले भन्नुभएको कुरा मलाई अहिले सम्झना भयो। गोपाल प्रसाद रिमाल जस्ता स्रष्टाको वास्तवमा यो राष्ट्रको तर्फबाटै एउटा राष्ट्रिय एउटा विभूतिको रूपमा उहाँको सम्मान हुनुपर्ने र उहाँको जन्मदिवस मनाइनु पर्ने, तर त्यस्तो दिन अहिले आएको छैन। अहिले त यहाँ के छ भने स्तुति गायकहरू जतासुकै स्तुति गायकहरू माथि पुगेका त्यस्तो खालको अवस्था छ। भन्न त गणतन्त्र भनिन्छ, तर मलाई त के लाग्छ भने पञ्चायत कालमा भन्दा पनि जिब्रो सम्हालेर बोल्नुपर्ने त्यस्तो खालको परिवेश छ अहिले। आफ्नो कसैले पनि फिटिक्क कसैले अलिकति यताउता गर्यो भनेदेखि खबरदार भनेर चाहिँ अहिले त्यो बेलामा फोन टेलिफोन त्यति थिएन, त्यति ऊ हुँदैन थियो। अहिले त टेलिफोनबाट खबरदार भनेर खबरदारी आउँछ। अहिले हाम्रा विरुद्धमै एक शब्द बोल्ने खबरदार भनेपछि यस्तै गणतन्त्र हामीले भोगेर बसेका छौँ। अब यो चाहिँ यो प्रसङ्ग भयो। अब त्यो परिवेश अहिलेको त्यति मिठो खालको छैन, तर हामी त्यही गोपाल प्रसाद रिमालज्यूले भन्नुभएको जस्तो, त्यो क्रान्तद्रष्टा कविले भन्नुभए जस्तो त्यो दिनको प्रतीक्षा हामी गर्छौँ। त्यो दिन एक दिन अवश्य नै आउनेछ। त्यो महान स्रष्टाले भनेको कुरो खेर जाँदैन र त्यो दिन आउनेछ। र अब जहाँसम्म अब आजको सन्दर्भ, आज वास्तवमा एक त आजको मलाई त कस्तो अति खुसी लाग्यो कि गोपाल प्रसाद रिमालज्यूको कविता नेपाली साहित्यको एउटा विद्यार्थीको नाताले उहाँको कविता मात्रै पढेका थिएँ, उहाँको सुपुत्रसँग यस्तो भेटघाट हुने अवसर आज प्राप्त भयो र फेरि उहाँले मैले नसुनेका धेरै कुराहरू उहाँले आज भन्नुभयो। त्यस्तै अहिले श्याम रिमालले पनि अलिकति उहाँको बारेमा भन्नुभयो। यसबाट चाहिँ नि मलाई आज धेरै एउटा ज्ञान प्राप्त भयो। अर्को कुरो के भने आजको यो अति महत्त्वपूर्ण उसमा मलाई चाहिँ यो सभापतित्व गर्ने अवसर पनि मिल्यो। यसको लागि पनि मलाई म असाध्यै गौरवान्वित भएको मैले महसुस गरेको छु। अनि फेरि आज यहाँ अति मिठा मिठा कविताहरू वाचन भए, ती कविताहरूले मन छुने खालका कविता भयो। मैले पहिले विचार गरेका थिएँ यति सानो कोठा, तर मन फराकिलो भएपछि यो साँगुरो कोठो पनि फराकिलो बन्दो रहेछ। यहाँ यति धेरै श्रोताहरू अथवा शुभेच्छुकहरू र कवि र साहित्यकारहरूको उपस्थिति यहाँ हुन सक्यो, यो मलाई असाध्यै खुसी लागेको छ। र यो यी कुराहरू भए। अब जहाँसम्म श्याम रिमालको अब अलिकति भावुक भएर भन्दाखेरि अब अहिले त के छ, अहिलेको समाज कस्तो छ भने बाउले कति कमाएर छोड्यो, कति कमाएर छोड्यो, कति अब अहिले त लाखको कुरो छैन, अहिले करोड, कति करोड, करोडको कुरो छैन, अझ अरब। बिचरा जयवीर समेत एउटा गरिब जस्तो बनेको अवस्था, अझ उहाँलाई नपुगेको अवस्था, यस्तो खालको नि एउटा मैले भन्नु खोजेको दरिद्र मानसिकता भएको यस्तो बेलामा अब उसले के कमाइदियो छोरा सन्तानको लागि भन्दाखेरि उसले केही पनि कमाउन सकेका छैन। अब म चाहिँ अलिअलि सरकारी जागिर खा उनीहरूले पेन्सन खान्छु, तर उता वास्तवमा त्यो पेन्सन पनि आउँदैन। अब अनि के कमायो भनेर कहिलेकाहीँ छोराछोरीले ठुङ्छन् कि भने जस्तो पनि सायद उसलाई लाग्दो हो, तर उसले केही पनि कमाइदिन सकेका छैन। तर उसले कमाइदिएको चिज आज छैटौँ एउटा सन्तान, दुईटा सन्तान छन्, अब दुईटा छैटौँ सन्तान उसले जन्माइदिएर आठवटा सन्तान उसले बनाएको छ। र यो नै यो कालजयी उसले कृतिहरू छ। यो कृतिहरूको बारेमा अहिले विद्वान काफ्ले सरले, त्यस्तै विष्णु सरले र अरू साथीहरूले पनि भनिसक्नु भएको छ। यो असाध्यै यो यसो हेर्दाखेरि सानो सानो लोग्ने स्वास्नीले लोग्नेलाई अलिकति केही कुरो भनी अब यो एउटा यो साधारणीकरण गरेको एउटा घरको कुरो होइन, सबै के कस्तो छ भनेर भन्ने कुरा चाहिँ सानो लोग्ने स्वास्नीको ठट्याक ठुटुको कुरोलाई पनि अति कलात्मक ढङ्गसँग यहाँ चाहिँ व्यक्त गरिएको छ। हामीले भोगिरहेको राजनीतिक, सामाजिक, सांस्कृतिक परिवेशलाई चाहिँ कविताहरूमा छैटौँ सम्म आइपुग्दाखेरि ती कविताहरूमा त्यहाँ व्यक्त भएको हामी पाउँछौँ। र यी कविताहरू देख्दाखेरि सरल छन्, सरल भइकन पनि कतिपय बिम्बहरू असाध्यै नै उत्कृष्ट खालका बिम्बहरूको प्रयोग भएको छ यहाँ। र यी कविताहरू वास्तवमा समाजको लागि एउटा दर्पण जस्तै छन् यी कविताहरू। हुन त के छ भने यहाँ मिठा मिठा कविताहरूलाई अब अहिले पाठ्यक्रमबाट अलिकति प्रसङ्गवश भन्न मन लाग्यो, पाठ्यक्रमबाट वास्तवमा देवकोटाको कविता जस्तो यात्री कवितालाई हटाइएको छ। त्यस्तै अब धेरै ठुल्ठुला कविहरूको लेखनाथको कवितालाई हटाइएको छ। अहिले नयाँ नयाँपन आएको सन्दर्भमा चाहिँ अहिले त्यसरी दिएको छ। तर जे होस् यी कविताहरूको पनि एक दिन दिन आउनेछ, मूल्याङ्कन हुनेछ। अब अहिले त प्रज्ञा प्रतिष्ठानमा कसले भरिया छ भने कुन दलको मान्छे आयो त्यसैले सबै घसेउटाहरूलाई लगेर भरिदिया छ प्रज्ञा प्रतिष्ठानमा। त्यसैले यो बेलामा, यो युगमा, अहिलेको अवस्थामा साहित्यकारहरूको मूल्याङ्कन होला भनेर भन्ने त छैन। अहिले भर्खर मैले भने जस्तै, भवभूतिले भने जस्तै कुनै दिन आउला, यो काल निरवच्छिन्न चलिरहेको छ, यो पृथ्वी विशाल छ, एक दिन न एक दिन मूल्याङ्कन गर्ने त्यो युग चाहिँ आउला भनेर त्यसरी हामीले चाहिँ अनुमान हामीले गर्न सक्छौँ, हामी एउटा आशा पनि गर्न सक्छौँ, विश्वास पनि हामीले लिनुपर्छ। यिनै कुराहरूका साथ आजको यो अत्यन्त रमाइलो यो जुन बसाइ भयो, यो वास्तवमा साँघुरो ठाउँ भए पनि धेरै अत्यन्त विशिष्ट व्यक्तित्वहरू यहाँ पाल्नुभयो। म सबैप्रति र हार्दिक आभार प्रकट गर्छु। र मैले आज यो वास्तवमा म अत्यन्त सामान्य मान्छे हो। मैले यो आज यो चाहिँ मेरो आफ्नै भतिजाको यो अति महत्त्वपूर्ण कृतिको विमोचन र गोपाल प्रसाद रिमालज्यूप्रति श्रद्धासुमन व्यक्त गर्ने यो सभाको सभापतित्व गर्ने पनि मैले अवसर पाएँ। यसको लागि म आयोजकलाई चाहिँ हार्दिक धन्यवाद दिन्छु र यहाँहरूप्रति सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु र यो सभा पनि यहीँ अन्त्य भएको अथवा विसर्जन भएको म हार्दिक निवेदन गर्दछु।
आजको कार्यक्रमको
हाम्रो आज यो साहित्य अनुरागी आदरणीय अग्रज सरहरू, कवि दाजुहरूसँग अत्यन्त छोटो र स्मरणीय छोटो भिडियो कैद हुँदैछ। यो हाम्रो आज त्यो भृगुटी
आजको यो कार्यक्रममा सुरेन्द्र भाइले जुन स्थान हामीलाई जुन समय दिनुभयो त्यसको लागि हामी सुरेन्द्र भाइप्रति पनि आभारी छौँ।
धेरै धेरै धन्यवाद। ल, यो हाम्रो सधैँको लागि एउटा स्मरणीय यो मेमोरी रहनेछ।
हामी अहिले विद्युतकर्मी साहित्य समाजको एउटा टोली छौँ। यसमा हाम्रो विद्युतकर्मी साहित्य समाजको निवर्तमान अध्यक्ष कृष्णदेव रिमाल शब्दसेना हुनुहुन्छ। विद्युतकर्मी साहित्य समाजको कोषाध्यक्ष हुनुहुन्छ हाम्रो मुकुन्द प्रसाई सर।
हजुर नमस्कार।
विद्युतकर्मी साहित्य समाजको सहसचिव सर भोला शर्मा सर हुनुहुन्छ।
नमस्कार।
विद्युतकर्मी साहित्य समाजको आजीवन सदस्य सुरेन्द्र पौडेल सरको युट्युब च्यानल मोबाइल सुरेन्द्रबाट हामीले सम्पूर्ण कार्यक्रम हेर्न सकेछौँ। म नमस्कार युवराज शर्मा, म विद्युतकर्मी साहित्य समाजको अहिले सचिव छु।
अध्यक्षज्यू आउँदै हुनुहुन्छ उताबाट।
हाम्रो विद्युतकर्मी साहित्य समाजको अध्यक्ष विष्णुप्रसाद आचार्य अतिरिक्त आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी मोबाइलमा
अध्यक्षज्यूलाई पनि सँगै राख्नुपर्छ एउटै फ्रेममा। आहा, ल अध्यक्षज्यूलाई स्वागत छ। ल।
बल्ल आइपुग्नु भयो।
कैद गर्दैछौँ।
हेलो।
सुरेन्द्र भाइको जय होस्, युट्युबको जय होस्, सबै जनताको जय होस्।
धेरै धेरै धन्यवाद।
हस्।